यो चाहिँ सादा साथीहरू, मसला लसुन क्याच क्याच बनायो है, तेल हल्का लायो। सुँगुरको मासुमा त तेल पनि भुटुन पनि खासै लाउनु पर्दैन, यहीँनिर बोसो निस्किहाल्छ। थोरै मसला पकाउन लायो अनि लसुन कुटेर लगाएको, त्यति नै। यो चाहिँ अब गाउँघरमा भनेको। फेरि
हजुर। होइन।
सेवा नमस्ते सम्पूर्ण निशाना राई युट्युब फ्यामिलीहरूलाई। फेरि पनि आज नयाँ भिडियो एन्ड भ्लगको साथ आइसकेको छु। अहिले चाहिँ म ठ्याक्कै फुलबारीबाट भिडियो स्टार्ट गर्दैछु। यो फुलबारी चाहिँ सन्जिनाहरूकोमा चाहिँ म चाहिँ आएको छु। यस्तो फुलहरू रोपेर एकदम रमाइलो बनाएको छ है। घर वरिपरि फुलै फुल छ।
अब तार चुट्टिनु मात्रै बाँकी छ।
अनि यहाँनिर ठुली आमाहरूकोमा चाहिँ म सघाउन आएको छु। ठुली आमाहरूको चाहिँ आज आलु मकै गोड्नुपर्ने, केटाकेटीहरू पनि छ। औ के गरेको केटाकेटीहरूसँग है। मेरो नानी पनि एकछिनमा आउँछ, घरमै छोडिरहेको छु। यस्तो राम्रो फुलको बगैँचामा भने जस्तो फुलै फुल छ कि यहाँ चाहिँ वरिपरि फुलै फुल रोपेको छ।
बारीतिर पस्नु पर्दैन, पत्कर तोड्नुपर्छ भनेको थियो, अनि गएर अलिक लगाइरहेको भात खाँदैछ माउ।
हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ।
जाने नि। ए ल ल, भान्जी त भोलि मात्रै जाने होइन? ए ल ल ल।
खै त हाम्रो एउटामा थियो नि ठुलो झर्की।
ल ल ल।
तर हुन्छ कि भोलि पचासको त पर्सि नै जान्छ नि। अनि बेलुका जानु।
आयो भने त सप्ताखोसी गाडी त छ। के एक्जाम दिन्छ हौ, नपढ्नु के बरु नदिनु, काम छैन।
हाम्रो गाउँघरहरू चाहिँ पुरै अहिले हरियाली भएर यस्तो खतरा भइरहेको छ है।
तिमीहरू यही खेलेर बस
आलु मकैहरू धमाधम गोड्ने बेली भइरहेको छ। यता तलतिर पनि छ मेलो, हाम्रो मेलो चाहिँ यता छ। हामीले चाहिँ यसरी चट्टसँगले आलु मकै खनेर यसरी ढुट्टो काटिसक्यो। आज
ढुटो पिठो
ढुट्टो पिठो काटिसक्यो। अब हाम्रो बाँकी चाहिँ यति थोरै रहेको छ। यसरी खन्नुपर्छ, गोड्नुपर्छ।
हामीलाई त खन्नु नै आउँदैन, भर्खर सिकेको।
खानु चाहिँ आउँछ क्या आउँदैन,
खानु त यस्तो गरेर हाल्छु, मुखैमै जान्छ,
नाकतिर चाहिँ जाँदैन।
नाकतिर घरिघरि पस्छ, फेरि फर्काइल्याउँछु।
हामी तिनजनाले चाहिँ दुईवटा घडा फक्क बनाइसक्यो, माथिल्लो घडा नि सकायो अरे।
हामी चाहिँ यो गाउँको एकदम डन हो, मान्छे कुट्नुमा होइन, बारी खन्नुमा।
अल्छीको राजा हो, सबसे अल्छी
सबसे अल्छिनी चाहिँ यङ छ आजको।
सबसे दरामिलो म हो। मकैबारी दराम दराम,
फेरि एउटा टिकटक जाओस् न लु गाई,
मकैबारी दराम दराम, कालो चस्मा।
सम्पर्क गर्नु होला भन्नु।
त्यति चाहिँ नभन ल, त्यसो चाहिँ नभन ल।
होस् बिचरा,
सल्लुले पनि त्यस्तो कुरा गर्दा फेरि यहाँ
त्यसो नभन्न, मेरो मन आत्तिन्छ।
होइन त पिप्छ मकै चाहिँ
चार पाते मकै
चोक लगाएको चाहिँ होइन, भीम फुपूहरूकोमा नि पछाडि छरेको।
त ठन्डा दिदी ठाडो त झक्की
भीम फुपूहरूको त्यति अगाडि गरेको त खनेको छैन।
म चाहिँ भिडियो मात्रै गरेको पनि छुइनँ, काम पनि गर्दैछु घरिघरि मात्रै हो साथीहरू।
ठग्ने नम्बर 1 निशाना राई।
आलु यसरी फुलिरहेको छ धमाधम हाम्रोतिर चाहिँ। फुलभन्दा नि राम्रो, सुन्दर, ब्युटिफुल।
उहाँ चाहिँ हाम्रो गाउँको एकदम
दल्दो बल्दो
धेरै काम गर्ने मान्छे।
उहाँ 32 गुणले 32
उहाँ माथिको मान्छे चाहिँ हल्ला गर्ने मात्रै मान्छे।
साउनी
एक हाँठ्यो बारेको नि साउनी हुनु थाल्यो।
ल कोरियाको साउनी हुँदैन, साउनी
उहाँ माथिको मान्छे चाहिँ
साउजीको साउनीको
मेन साउनी हो म चाहिँ।
साउनीको बहिनी।
हरियो काँक्रा कर्याम कर्याम, कालो चस्मा धर्याम धर्याम हो।
कालो चस्मा धराम धराम मकै बारी
हाम्रो चाहिँ अब लगभग छुट्ने बेली भएको छ, हुनु लाग्यो, धेरै छैन समय चाहिँ। मेलो चाहिँ यस्तो छ, आफ्नो आफ्नो कट है। मेरो भाग चाहिँ यता छ, यस्तो पनि हुँदो रहेछ। लाइन आयो योङ छ, आयो आयो। अनि ठ्याक्कै 6 बज्नु लाग्यो है। लाइन गएर चाहिँ तनावमा थियौँ हामी, तर ठ्याक्कै आउँदैछ। 6 बजे मेरो भिडियो आउँछ, बेलुकाको 6 बजी। हामी चाहिँ अहिले यहाँनिर ठुली आमाको घरमा हो आज चाहिँ, विशेष गरी धमाधम आलु र मकै गोड्दै गरेको। यति बेली चाहिँ हाम्रो कामको चटारो छ साथीहरू। अनि यहाँ छ मेरो कोदालो चाहिँ, अब मैले खन्नुपर्ने चाहिँ यता छ। दुईजना टोलीहरूले चाहिँ मलाई हेपेर।
ये मैं हूँ और ये मेरा कोदाली है और हम यहाँ पे।
यो चाहिँ हाम्रो जौको भात, जौको भात खानु छ भने सम्झिना मिसलाई सम्झिनु होला साथीहरू।
मलाई धेरै अचार हाल्नु।
यो चाहिँ जौको भात हामी चाहिँ
तर त्यस्तो नि कस्तो अमिलो हुनुपर्ने भन्छु त्यो तोरीको फापरको
के को साग हो यो? हामी चाहिँ अब मेलोबाट आइवरी पनि खाना खानु लाग्यो।
अचार खाएँ मेरो मुलाको अमिलो।
अब यसरी तपाईँको साउन कस्तो छ त? फर्स्टचोटि जौको भात खाँदा तपाईँलाई
एकदम मिठो छ,
खानुभएको थिएन अरे कहिले पनि।
मिठो छ।
यो ठुलो गरा चाहिँ मैले आज खनेको चाहिँ 2 दिन भयो। हातै साथीहरू, हात काम गर्ने मान्छेको हात चाहिँ यस्तो हुँदो रहेछ। उसै त गतिलो है, उसै त राम्रो यस्तो छ, झन् अहिले त यस्तो। अनि यो चाहिँ ठुलो पनि लामो छ कि साथीहरू। अनि मैले चाहिँ 2 दिन भयो एक्लैले खनेको, आलु मकै खनेको, गोरेको भनौँ न। अनि अब बाँकी चाहिँ यति छ। अब लाग्छ होला झन्डै मलाई 1 घन्टा चाहिँ लाग्छ होला, कति बेली सकाउँ जस्तो भइरहेको छ। आज चाहिँ म जसरी भए पनि सकाउँछु है साथीहरू। मैले सकाइसकेको सबै, मैले चाहिँ यो घरबारी एक्लै नै अस्तिदेखि गोड्नु थालेको। एक दिन चाहिँ खेताला लाएँ, त्यस पछाडि चाहिँ आफै गोड्दै गरेको। लगभग अब यहाँ माथिदेखि यहाँ तल अब एउटा गरा छ सिङ्गो, यहाँ तल यसको तल्लो गरा, यो चाहिँ सबैभन्दा ठुलो के साथीहरू, यत्रो छ। तर आज चाहिँ म सक्छु नै, म यो सकेर मात्रै घर जाने हो, यसलाई खनिसक्यो अरे मात्रै घर जाने हो। मैले चाहिँ खनेर पनि सकाएँ। आजदेखि एउटा ठुलो गरा चाहिँ सक्यो, अब एउटा बाँकी छ है घरबारीमा।
यो चाहिँ आज हाम्रो बङ्गुरको मासुको पकाउँदैछु म चाहिँ। यो चाहिँ हाम्रो भुटुवा तयारी हुँदैछ साथीहरू। दाल पाकिसकेको छ। अब चाहिँ लगभग यो चाहिँ हाम्रो तरकारी पाकिसक्नु लाग्यो साथीहरू। सुँगुरको मासुसँग भात खानु आज चाहिँ चट्टसँगले बोसे। यो चाहिँ सादा साथीहरू, मसला लसुन क्याच क्याच बनायो है, तेल हल्का लायो। सुँगुरको मासुमा त तेल पनि भुटुन पनि खासै लाउनु पर्दैन, यहीँनिर बोसो निस्किहाल्छ। थोरै मसला पकाउन लायो अनि लसुन कुटेर लगाएको, त्यति नै। यो चाहिँ अब गाउँघरमा भनेको गरी चाहिँ है, कहाँ टमाटर खोज्नु कहाँ प्याज खोज्नु केही पाइँदैन, अनि जस्तो छ त्यस्तै पकाउने खाने यसरी। भात चाहिँ यहाँनिर मकैको भात पाकेको छ, अलिअलि चामल पनि मिक्स गरेर। यो चाहिँ हाम्रो दाल, सुँगुरको मासु अनि यो घोडे दाल कि के दाल भन्छ, बेसीको दाल, अनि मकैको चामलको भात खाने हो। मेरो चाहिँ यहाँ भात तिउन रेडी भइसक्यो साथीहरू। अब लगभग लगभग तरकारी नि पाक्नु लागिसक्यो। अब यसलाई पकाएर खाने हो। अनि रात धेरै बितिसक्यो अचेल त है, छोटो रात, बेलासम्म उज्यालै हुन्छ। अनि जब रात पर्छ अनि मात्रै भात तिन पकाइन्छ, त्यस्तै भइसक्यो। अब चाहिँ हाम्रो भात तरकारी पाकिसक्यो, अब खाने बेली भयो साथीहरू। अब चाहिँ म खाना पस्किनु पर्यो। सुप्तुबाङ हात धोयौ?
पक्क परेको खुर्सानी खानु त।
खानु नै साथीहरू, हामी चाहिँ भात खानु थाल्यो चचेको मासुसँग। काम गर्दा गर्दा हात चाहिँ भनिन्छ नि, मेरो चाहिँ सटिसकेको छ। फेरि हातले नखाइ चित्तै बुझ्दैन कि। खाइम है साथीहरू, सबैजनाले खाइसक्नुभयो। हाम्रो थप्ने भात पनि अगाडि नै राखेको छौँ, सबैजनाले खाइ चाहिँ सक्नुभयो है। अनि अन्तिममा चाहिँ म भान्से गरिसकेर म पनि आउँदैछु। अब चाहिँ हामी खाइदिएको ल साथीहरू। दालमा नुन मलो भयो,
मोलो मोलो खान्छ प्रेसर गरेर।
चचे बसेको मासु कस्तो छ त?
मिठो।
सानो भाइ, सानो भाइ,
सुप्रिम
माम खाऊ।
माम खाऊ भन्छ।
सुपबाङ कोइला के भएर घाउ बनाएको हातमा?
कहिले
दुख्छ कि घाउ भएको? दाल चाहिँ किन नखाएको?
यिनीहरूको
होपी होपी गर। बिहान खाना पकाउनु थियो किन बोजूहरूलाई त पकाएर खानुहुन्छ होला नि, छिटै पकाउनुहुन्छ नि त।
म दुध पुऱ्याइसक्दा त पकाइसक्नु हुन्छ, सक्नुहुन्छ।
सोध्न भात खाने कति खाने अझै दाल?
खाने।
तपाईँ दाल नखाने?
खायो भने माग्छु मैले।
खाँदै म यसो दिन्छु ल।
बनाएको के यो दिनु
है म त वेट बढेछ र 93 केजी भयो।
ए
90 93 100 केजी भने के हुन्छ नि मसालो
धेरै नखानु है,
धेरै खाँदा चाहिँ वेट बढ्ने हो।
धेरै खायो भने पनि बढिन्छ।
म चाहिरहेको थियो।
म चाहिँ 40 केजी पुग्यो होला।
झन् धेरै खाँदैछ
अब भोलिदेखि थोर
खानु खानु यतिखेर खाने उमेर बढ्ने उमेर।
म चाहिँ 20 केजी छु, कति केजी छु भोलि
त फिस्टै छ त फिस्टा।
त 20 केजी पनि छैन होला हौ।
भाइ त 11 केजी।
जोखेको
यहाँको भरे जोख्दामै हुन्छ मलाई।
भोलि जोखेर आऊ है।
म पनि जान्छु जोख्नु, नजोखेको
नखानु 20 केजी त धेरै हो नि।
अलिक बाधो छ।
छैन
मेरो एउटा औँलाले हातले नै उचालिदिनु ल।
मेरो फिलहाल 30 केजी जतिको।
तपाईँको फिल्टाको मेरो फिल्टा र तपाईँको फिल्टा झन्
बोसो नखाएको खानु नखाने
तिम्रो फिल्टा जस्तो होला बाबाको घाँटी।
बोसो खान्छ भनेर लगाइदिएको न।
दुईवटा फिल्टा र बाबा घाँटी यस्तो पनि
लु गफ नगर न, भात चाहिँ खाऊ। खाँदा खाँदै के धेरै पनि बोलिहाल्यो नि त।
खाँदाखेरि त बोल्नु हुन्न त, भिडियो
कति
बोसो खानु तपाईँ?
त्यसरी चाहिँ बोल्नु न। कति बोल्छ बोल्छ बोल्छ।
सानो भाइ माम खाँदैछ कि कानी खाँदैछ? फाइनली साथीहरू हामीले धमाधम भात पनि खाँदैछौँ है भन्दै हाम्रो भिडियो नि लामो भइसक्यो होला। खाँदा खाँदै भिडियोलाई चाहिँ इन्ड गरिदिनु पऱ्यो। मेरो गाउँघरको अर्ग्यानिक भिडियो, त्यही माथि खानेकुरा अर्ग्यानिक, मान्छे त्यस्तै हो, हेर्दा नि तर्साउनेहरू जस्तो भइसकेको छौँ हामीले। भन्दा भन्दै हाम्रो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। आगामी दिनहरूमा यस्तै हामी गाउँघरको भिडियो लिएर आउने नै छौँ। आज परिवारमा चाहिँ हामी यति मात्रै छौँ। अर्को भिडियोमा फेरि भेटौँला है साथीहरू। Bye bye.
Tata.
डह्रो घाम लाग्दैछ है छाना।
नमस्ते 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 फेरि गर्नु। गरिदेऊ गरिदेऊ।
हजुर, होइन, त्यही त।